नमस्ते, फेसबुक लाइभमा जोडिनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई म स्वागत गर्न चाहन्छु। दर्शक महानुभावहरूले याद गर्नुभयो कि याद गर्नु भएन, एउटा खुसीको कुरा सुनाउँछु म सबभन्दा पहिला तपाईँलाई। धेरै नक्कली आइडीहरू बनेको र धेरै मेरो फोटो राखेर मेरो नाम राखेर बनाएका आइडी जहाँ चाहिँ लाखौँ फलोवर्सहरू पनि मैले देखेको थिएँ, ती सबैबाट अब मुक्ति मिलेको छ। यो पेज भेरिफाई भएको छ। यो पेज नभनौँ, यो अकाउन्ट एउटा पेज छ, लगभग 3.5 लाख जति फलोवर्स हुनुहुन्छ, त्यो म चलाउँछु। तर त्यसलाई पनि मैले भेरिफिकेसनको लागि अनुरोध गरेको छु, मैले त्यो अप्लाई गरेको छु। तर त्यसलाई अहिले तपाईँहरू नचलाउँदा पनि फरक पर्दैन यदि कन्फ्युज हुनुहुन्छ भने। तर अहिलेलाई अब कुनै पनि कन्फ्युजन नहुने गरी कृपया यसै पेजलाई अथवा यही अकाउन्टलाई फलो गर्नुहोला, म अनुरोध गर्न चाहन्छु। कुनै भ्रममा नपर्नुहोला। उस्तै तस्बिर राखेर लाइभ गर्ने बित्तिकै त्यही लिङ्क राखेर फोटोहरू हालेर लाइक बढाउनको लागि अथवा विभिन्न बहानामा विभिन्न तरिकाले, चाहे राम्रै गर्न होस् चाहे नराम्रा न्युजहरू पछि त्यो नाम चेन्ज गर्नको लागि हो, धेरै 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 फेक अकाउन्टहरू देखेको हुनाले यसलाई भेरिफाई गर्ने प्रयास मैले गरेको थिएँ। आजबाट त्यो सफल भएको छ। My account is verified भनौँ, अब यसलाई एकदमै भेरिफाई भइसकेको छ। त्यसले गर्दा यो निलो डट तपाईँले पक्कै पनि देख्नुभयो होला। धेरै दर्शकहरूलाई यसले समस्या पारेको थियो। हामीलाई थाहा छ, मेरो यो फेसबुक अकाउन्ट हो भन्ने बुझेर अथवा थाहा नपाएर कति मान्छेले आफ्ना समस्याहरू आफ्ना कुराहरू त्यहाँ राख्नु भएको थियो, जसले गर्दा धेरै ठुलो अप्ठ्यारो परिरहेको थियो। र यसरी नक्कली आइडी सञ्चालन गरेर धेरैले फाइदा उठाउनुभयो अथवा के गर्नुभयो थाहा छैन। त्यो नियत सफा थियो थिएन त्यो जान्दिनँ, तर भ्रम भने छरिएको थियो। र मैले पहिला पनि बताएको थिएँ, सकेसम्म त्यस्तो कारवाहीमा जाने अथवा त्यस्तो कुनैमा व्यक्तिलाई दण्डित गर्ने त्यस्तो मनसाय सकेसम्म मेरो रहँदैन। म त्यो स्वभावको मानिस होइन, दर्शकहरूले थाहा पाउनु भएको छ भन्ठान्दछु। तर यो एकदमै ठुलो समस्या बनिरहेको थियो। त्यस अर्थमा मैले विनम्रतापूर्वक लगभग धेरै लामो समयसम्म 2-3 वर्षदेखि नै मैले अनुरोध मात्र गरिरहेँ। मैले यसको एगेन्स्टमा केही कुनै उपचारको खोजी गरिनँ। मलाई विश्वास थियो दर्शक महानुभावहरूले यो समस्यालाई समाधान गर्नमा मद्दत गर्नुहुन्छ भनेर। त्यसकारणले अब यो समाधान भएको छ, यो अकाउन्ट भेरिफाई भएको छ। कृपया यसैलाई मात्र प्रयोग गर्नुहोला। एउटा अरू कुनैलाई पनि अहिलेका लागि कुनैलाई पनि प्रयोग नगर्नुहोला। कुनै पनि मेरा होइनन्। एउटा पेज छ जसलाई भेरिफिकेसनको लागि मैले अनुरोध गरेको छु, त्यो तपाईँले अहिले जान्नु पर्दैन होला। यदि तपाईँ कन्फ्युज हुनुहुन्छ भने त्यसको पनि प्रयोग नगर्नुहोला। र जसले मेरो नाम राखेर अकाउन्ट गर्नुभएको छ, यो बाहेकका अकाउन्टहरू नक्कली हुन्, ती आइडीहरू फेक हुन्। त्यस्ता फेक आइडीबाट आएका कुनै पनि कुरालाई नपत्याउनु होला र यो विषयलाई अलिकति प्रचार गरेर मद्दत गरिदिनु होला। विशेष गरेर एकदमै पीडित कोही मानिसहरू हुनुहुन्छ जसले आफ्नो समस्या, हुन त न्युज 24 टेलिभिजनका विभिन्न माध्यमहरू छन्, टेलिफोनहरू छ, हाम्रो भाइबर नम्बरहरू दिएका छौँ, तैपनि कसैले चाहना राख्नुहुन्छ कि यहाँ पठाइदिउँ कि भनेर भ्याएसम्म हेर्ने कोसिस पक्कै पनि गर्छु उनीहरूलाई। त यो पर्सनल अकाउन्ट भयो, तर मैले आफ्नो पर्सनल हो, यो मेरो व्यक्तिगत अकाउन्ट हो भनेर यसरी छुट्याएको छैन। देखिएका बुझेका समस्याहरूमा जहिले पनि देखेँ भने हेर्ने गर्दै आएको छु र त्यसलाई एउटा सहयोगी एउटा टुलको रूपमा प्रयोग गर्दै आइरहेको छु। र यसमा म केही अनुरोध पनि गर्न चाहन्छु, कृपया जोडिनुभएका साथीहरूले सिधै फोन गरिदिने, समस्या नहुँदा पनि अथवा सामान्य सोधपुछका लागि गरिदिने सकेसम्म नगर्नुहोला। कसैलाई पनि म्यासेज पठाउनुहोला, त्यो आफैमा एउटा सभ्य नागरिकको परिचय पनि होस्। बिजी हुनुहुन्छ कि फ्री हुनुहुन्छ कि, हाम्रोमा एउटा चलन के छ भने अनलाइन देखिने बित्तिकै सिधै कल गर्ने, कतिपय साथीहरू सिधै भिडियो कल पनि गर्नुहुन्छ। कसैलाई पनि, मलाई मात्र होइन, कसैलाई पनि त्यो गर्नुभन्दा पहिला व्यस्त हो कि होइन, अभाइल ऊ उपलब्ध छ कि छैन सोध्न सकियो भने त्यो कल्चर पनि हामीले बिस्तारै बिस्तारै डेभलप गर्दै जानुपर्छ। त्यो पनि हामीले कतिपय कुरा नजानेका कुराहरू सिक्दा कहिले पनि सानो भइँदैन। त्यसकारणले जति सिक्न सक्यो त्यति धेरै मानिस परिपक्व हुँदै जान्छ भन्ने मान्यतालाई आत्मसात गर्दै मैले यो अनुरोध यहाँहरूलाई गरेँ। सबैले थाहा पाउनुहुन्छ होला, सबैले कुरा गरिरहनु भएको हो, तर कसले भनिदियोस् जस्तो भइरहेको कुरा निस्केको पनि हुन सक्दछ। एनिवेज, अब यो विषयलाई यहीँ टुङ्ग्याउन चाहन्छु म र यो भेरिफाई भएको छ यो पेज, यसैलाई यो जानकारी सबैलाई दिनुहोला। निलो डट भएको यो मेरो अकाउन्ट नै मेरो वास्तविक अकाउन्ट हो, यसमा मात्र म उपलब्ध छु, यो मात्र मेरो हो, यस बाहेकका सबै फेक आइडीहरू हुन्। ती फेक आइडीहरूमा कुनै पनि जानकारी सूचना नदिनुहोला। जसले चलाउनु भएको छ उहाँहरूलाई पनि त्यो बन्द गरिदिनको लागि अनुरोध गर्न चाहन्छु। यसै पनि तपाईँ कानुनी रूपमा कारवाहीको भागीदार बन्नुहुनेछ, यसका आफ्नै दायराहरू छन् भन्न चाहन्छु। र अब आजको विषयमा जान चाहन्छु। निर्मला पन्त हत्या प्रकरणलाई लिएर हामीले धेरै एपिसोड्सहरू सञ्चालन गऱ्यौँ। हामीले कञ्चनपुरमा गएर कार्यक्रम प्रस्तुत गरेका छौँ, स्टुडियोमा बहसहरू गऱ्यौँ। विभिन्न बहसहरू गर्ने क्रममा पछिल्लो समय हामीले गरेका रिपोर्टिङहरूबारे दर्शकहरूलाई थाहै छ। यो घटनालाई अलिकति तोडमोड गर्नमा भूमिका निर्वाह गर्नुभएका पत्रकार खेम भण्डारीका विषयमा पनि हामीले कार्यक्रममा रिपोर्ट प्रस्तुत गऱ्यौँ। उहाँका लागि एउटा स्पेसल कार्यक्रम पनि उहाँको अनुरोधमा हामीले उहाँको अनुरोधलाई स्वीकार गरेर स्पेसल कार्यक्रम पनि सञ्चालन गऱ्यौँ। लगभग 2 घन्टाको बहस नै सञ्चालन गरी हामीले त्यो सञ्चालन गऱ्यौँ, दर्शकहरूलाई थाहा छँदैछ। र आज यसैलाई लिएर अदालतको मानहानि भएको भन्दै अहिलेसम्म सम्भवतः नसुनिएको, थाहा भएको, हाम्रो जानकारीमा नआएको अरू दर्शकहरूलाई थाहा छ भन्ने अर्कै कुरा हो। बडो अनौठो सजाय, जसलाई तुच्छ सजाय पनि भनिँदो रहेछ, 1 रुपियाँ जरिवाना र 1 घन्टा जेल सजाय दिइयो पत्रकार खेम भण्डारीलाई। र त्यस विषयको एउटा फलोअप आजको कार्यक्रममा गर्न गइरहेका छौँ। र यस विषयलाई लिएर हामी एक सम्मानित अदालतका श्रेष्ठदारसँग कुराकानी पनि गर्नेछौँ। उहाँले केही प्रश्नहरू गर्नुभएको छ। त्यो लगायत एक कैदीका रूपमा उहाँ 1 घन्टा बस्नुभयो। कैद भित्रबाट कसरी उहाँले फेसबुक लाइभ गर्ने सुविधा प्राप्त गर्नुभयो त्यो बारेमा पनि केही प्रश्नहरू उठेका छन्। आज त्यसबारे पनि कुराकानी गर्नेछु। र मूलत हामी यसै निर्मला हत्या प्रकरणकै सेरोफेरोमा रहेर जोडिनु भएका हुनाले उहाँको विषयमा पनि हामीले कार्यक्रम प्रस्तुत गरेका हौँ। त्यस कारणले आजको यो विषयलाई हामीले फलोअपका रूपमा प्रस्तुत गरेका छौँ। आजको कार्यक्रम हेर्ने प्रयास गर्नुहोला, अत्यन्तै महत्त्वपूर्ण विषय छ। पत्रकार मित्र खेम भण्डारीका विषयमा एउटा रिपोर्ट हामी प्रस्तुत गर्छौँ र सम्बन्धित निकायसँग केही प्रश्नहरू गर्छौँ। उहाँले भन्नुभएको विषयलाई पनि हामीले जोडेका छौँ। निर्मला हत्याकाण्डमा न्यायालयको पनि मिलेमतो छ उहाँले भन्नुभएको छ। यस अर्थमा पनि श्रेष्ठदारज्यूसँग समक्ष यसबारेमा कुराकानी गर्ने विचार गरेका छौँ। र आजको कार्यक्रममा हामी आर्मीको, नेपाल आर्मी, नेपाली सेनाले सञ्चालन गरेको मेडिकल कलेजमा पनि विद्यार्थीहरूलाई अतिरिक्त शुल्क लिइयो भन्ने बारेको रिपोर्ट गत कार्यक्रममा प्रस्तुत गरिएको थियो। आज हामी यससँग सम्बन्धित निकायसँग कुराकानी गरेर यसको जवाफ माग्ने कोसिस गर्नेछौँ। फी स्ट्रक्चर अनुसार 9 शीर्षकमा अतिरिक्त शुल्क लिइएको छ। ल्याब फी भनेर लिइएको छ, आवत जावत शुल्क, लाइब्रेरी IT शुल्क, बाह्य पाठ्यपुस्तक फी, मेडिकल कभरेज शीर्षक लिएर प्रक्रियागत शुल्क, मर्मत सम्भार शुल्क लगायत सुरक्षा शुल्क लगायतका शुल्कहरू लिइएको छ। आइओएमले तोकेभन्दा बढी शुल्क आर्मी कलेजले नै उठायो हुनु एउटा सामान्य विषय होइन। यस विषयमा हामीले गत कार्यक्रममा रिपोर्ट प्रस्तुत गरेका थियौँ। आज हामी सम्बन्धित महानुभावसँग कुराकानी गर्नेछौँ। नेपाली सेनाका प्रवक्ताज्यूसँग आज कुराकानी गर्ने हाम्रो तय भएको छ। दर्शकहरूको तर्फबाट प्रश्न गर्ने कोसिस गर्नेछु। त्यसै लगायत अन्य विषयहरू छन्। म आज कार्यक्रमको तयारीतर्फ लाग्न गइरहेको छु। केही बेरमा कार्यक्रम लिएर न्युज 24बाट प्रत्यक्ष रूपमा प्रसारित हुनेछु। प्रतीक्षा गर्नुहोला। कतम कदाचित छुटाउनु भयो भने हाम्रो युट्युब च्यानलमा हेर्न सक्नुहुनेछ। र फेरि पनि जानकारी गराउन चाहन्छु, यो अहिले मैले प्रत्यक्ष रूपमा प्रसारित भइरहेको र निलो डट ब्लू डट भएको यो भेरिफाइड अकाउन्ट हो। यसबाहेकका अन्य जति पनि अकाउन्टहरू छन् मेरो नाममा अथवा मेरो तस्बिरहरू राखिएका, ती गलत हुन्, ती फेक हुन्। तिनमा नझुकिनु हुन अनुरोध गर्न चाहन्छु र कसैलाई पनि नझुक्याइदिन हुनको लागि पनि म अनुरोध गर्न चाहन्छु। नमस्ते।